हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजडा तोडेर पंछी उडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा।
जो हरैया हनुमान नगरबाट नगद 1100 रुपियाँ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। आउनुहोस्, हाम्रो सद्गुरुदेव महाराजको स्वागत सम्मानार्थ सबैजना मिलेर गुरुको वन्दनालाई हामी गुरुदान गरौँ। गुरुको वन्दना।
सबै भक्तवृन्दहरू मिलेर गुरुदेवको स्वागतका निमित्त स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढाई।
1,01,101 प्रदान गर्नुभएको छ। जोरदार ताली, जोरदार तालीका साथमा सचिवालयबाट अत्यन्त अत्यन्त धुमधामको साथमा उहाँलाई अबिर लगाएर अबिर जात्राको साथमा यहाँ मञ्चमा लिएर आइदिनु होला भन्ने म विशेष रूपमा निवेदन गर्छु। जोरदार ताली। अहिलेसम्मको सबैभन्दा उत्कृष्ट दानदाता श्री सर्वेश्वर दास बाबाज्यू। जोरदार ताली, जोरदार ताली। एकचोटि सबैले उठेर यस्ता महान दातालाई उठेर सम्मान गर्नुपर्छ। सबै आफ्नो स्थानबाट उठिदिनुहोस् होला। ढोका खोलर दानवीर आए मन्दिरैमा, ढोका खोलर, ढोका खोलर, ढोका खोलर, दानवीर आए मन्दिरैमा, ढोका खोलर। जोरदार तालीका साथमा मैले उहाँलाई आमन्त्रण गरेँ।
यो सम्पत्ति के हामीले साथमा पोको पारेर लाने त होइन। राधे राधे हरि बोल।
दान पुण्य बेलैमा गर्नु, भोलिको कोही पनि नपर्नु। दान पुण्य बेलैमा गर्नु, भोलिको कोही पनि नपर्नु।
राम कथा सुन्दर कर सारिय। यो राम कथा भनेको सम्पूर्ण भवसागरलाई पार गर्नेवाला, संशय विहग उडा बनिहारी। हाम्रो जीवनमा यदि कुनै संशय छ भने पनि राम कथा सुन्नुहोस्। राम कथा सुनेपछि सब संशय पनि हट्दै जान्छ, मेटिँदै जान्छ संशय। जीवनमा कुनै प्रकारको कमी छ भने जे चाहनुहुन्छ यो राम कथाबाट हामीले त्यही प्राप्त गर्न सक्छौँ। यो कलियुगको जुन अत्यन्त दुष्ट प्रवृत्ति छ, कलिको दुष्परिणामहरू छ, त्यो दुष्परिणामहरूबाट पनि बच्नका लागि हे गिरिजा कुमारी प्रेमसँग कथा सुन्नु भनेर यहाँ भगवान भोलेनाथले सतीजीलाई भन्नुभएको छ, पार्वतीजीलाई। श्री राधे राधे। पूछे हो रघुपति कथा प्रसंग, पूछे हो रघुपति कथा प्रसंग, सकल लोक जग पावनी गंगा, सकल लोक जग पावनी गंगा। राम कथा सुन्दर, कति सुन्दर कुरा छ। हे भवानी, पूछे हो पार्वतीजीले बडा सुन्दर रामजीको चरित्र सोध्दै जानुभएको छ। रामजीले नै भगवान भोलेनाथले पार्वतीजीलाई सुन्दर रामको कथा सुनाउँदै जानुभएको छ।
जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम।
बिन हरि कथा सुनि नहीं काना,
बिन हरि कथा सुनै नहीं काना,
श्रवण रंध्र अहि भवन समाना, श्रवण रन्ध्र अहि भवन समाना। यदि हामीले भगवानको कथामा मन लगाएनौँ, यदि हामीले परमात्माको कथा सुनेनौँ भने ती कान व्यर्थ हुन्छ। यो कानको सदुपयोग कहिले हुन्छ? जब हामीले प्रभुको कथा सुन्छौँ। यो कानको सार्थकता तब हुन्छ जब हामीले परमात्माको कथा सुन्छौँ। हामी त अरूको बुराइ सुन्न पर्यो भने त हामी खुब खुसी भएर सुन्छौँ, अरूको निन्दा सुन्न पायौँ भने त खुब खुसी भएर सुन्छौँ, परन्तु राम कथा सुन्ने बेलामा बस तर्किन्छौँ। राम कथा सुन्ने बेलामा तर्किन खोज्छौँ, टाढा टाढा जान्छौँ। मनुष्य शरीर हामीलाई परमात्माले दिनुभएको छ। यति सुन्दर शरीर, कान दिनुभयो, नेत्र दिनुभयो, नासिका दिनुभयो, के का लागि कान दिनुभएको छ? भगवानको कथा सुन्नका लागि। नेत्र दिनुभएको छ प्रभुले परमात्माको दर्शनका लागि। यो वाणी दिनुभएको छ प्रभुले भगवान रामको गुणगान गाउनका लागि, कसैको निन्दा गर्न, कसैको चुग्ली गर्न होइन, रामको गान गर्नका लागि दिनुभएको छ। त्यसैले जसले सुनेको छ भगवानको, जिन हरि कथा सुनि नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना भनेको यी कान ती मुसाले जुन प्वालहरू बनाउँछ नि, ती मुसाले बनाएका ती पुवालहरूको केही काम छैन, त हेर्दा मात्रै पुवाल हो। त्यस्तै यदि भगवान रामको कथा हामीले सुनेनौँ भने यी कान व्यर्थ थिए। खेतमा भने कहीँ आलीहरूमा हुने त्यो मुसाले खोलेका छेदहरू जस्तै काम छैन त्यो मनुष्य जीवनको। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
अनि सन्त महापुरुषहरूको आगमन हुन्छ यस्ता ज्ञान महायज्ञमा। हाम्रो हरिदास महाराजजी हेर्नुहोस् त, सन्तको स्वरूप नै अत्यन्त वन्दनीय हुन्छ, परन्तु उहाँको स्वभाव पनि सन्तको छ। यहाँ रामचरित मानसमा वर्णन गरेको छ, के भनेर लेखेको छ? श्री राधे नयन निसन्त दरस नहीं देखा, नयन निसन्त दरस नहीं देखा, लोचन मोर पंख कर लेखा, लोचन मोर पंख कर लेखा। यी नयनले यदि भगवानको दर्शन गरेन, भगवानका अनन्य भक्त सन्त महापुरुषहरूको सन्त महात्माहरूको दर्शन यदि नयनले गरेनन् भने, नेत्रले गरेनन् भने ती नेत्र पनि व्यर्थ छन्, ती बेकार छन्। अरे ती नेत्र कस्तो हो भन्दा जो मयुरको पंखमा एउटा आँखा जस्तै बनेको हुन्छ, हजुरले देख्नु भएको छ? मयुरको पंख देख्नु भएको छ? त्यसमा आँखा बनेको हुन्छ। त्यो आँखा केही कामको छैन त्यहाँ, केवल हेर्नका लागि मात्रै, देख्नका लागि मात्रै। यदि हामीले पनि आफ्नो नेत्रले भगवानको दर्शन अथवा सन्त महात्माहरूको दर्शन, भक्तको दर्शन हामीले गरेनौँ भने यी नेत्रहरू पनि त मयुरको पंखको समान हो, कुनै काम छैन, हैन? त्यसैले लोचन मोर पंख कर लेखा, लोचन मोर पंख कर लेखा, जो नहीं करही राम गुण गाना, जो नहीं करही राम गुण गाना, जीह सोता तुलसी समान, जीह सोता तुलसी समान, जो नहीं करे राम गुण गाना। यदि जिब्राले हाम्रो वाणीले भगवान रामको गुणगान भने त्यो जिब्रो दादुर, एउटा पक्षी हुन्छ दादुर, त्यत्तिकै कराइरहन्छ, त्यसको केही महत्त्व हुँदैन। त्यस्तै त्यो दादुरको कुनै महत्त्व नभए जस्तै यो हाम्रो वाणीको पनि कुनै काम छैन भक्तजन। त्यसैले सुन्दर अवसर हामीलाई प्राप्त भएको छ। यो अवसरलाई यसरी खाली जान नदेऊ। मनुष्य जीवनको सार्थकतालाई बुझौँ। हामी त के सोच्छौँ, अलिकति धन कमायौँ भने यही हामीले पुरुषार्थ गऱ्यौँ, ओहो कति ठुलो पुरुषार्थ। एउटा घर बन्यो, एउटा गाडी घरमा आयो, अलिकति धन जोडियो भने उसलाई हामीले पुरुषार्थ मान्छौँ। परन्तु वास्तवमा त्यो पुरुषार्थ होइन। वास्तविक धन त्यो होइन भक्तजन। वास्तविक धन त परमात्माको यो नाम हो। यदि नाम रूपी धन छैन भने त्यो एकदम कंगाल हो, त्यो कंगाल। यस्तो यो माटोको बराबर धन पाएर हामी अभिमान गर्छौँ, माटोको बराबर हो यो धन। यो संसारमा हामीले जो एउटा सुन चाँदी र यो माटोको डल्ला सन्तहरूले केही फरक देख्दैन। जति नै त्यो महत्त्व भए पनि आखिर यही छोडेर जाने हो, कसले लाने हो थाहा छैन। त्यसैले वास्तविक धन भनेको भगवानको भक्ति हो, भगवानको नाम सबैभन्दा ठुलो धन हो। त्यसैले भक्तजनौ, अलिकति संसारको विषय वस्तुबाट अनासक्त भएर संसारको व्यवहारिकतालाई निभाउँदै आसक्तिलाई त्याग गर्दै भगवानको शरणमा आउँ, भगवानका दिव्य कथाहरू श्रवण गरौँ, हैन, धर्म कर्म गरौँ। आखिर यही त साथ जाने, अरू त केही साथ जानेवाला छैन।
राधे राधे। कुनै राम्रो काम गरौँ। सुन्दर प्रसङ्ग छ। हरिलाई श्राप लागेको कथा छ। एक बार देवर्षि नारदजी महाराज घुम्दै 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 कहाँ जानुभयो? अत्यन्त सुन्दर स्थानमा जानुभयो। हिमगिरी गुहा एक अति पावनी, वह समीप सुरसरी सुहावनी। आश्रम परम पुनीत सुहावा, देखि देवर्षि मन अति भावा। देख देवर्षि मन अति भावा। हे भवानी, एक बार देवर्षि नारदजी महाराज आनन्दका साथमा विचरण गर्दै गर्दै घुम्दै घुम्दै निस्किनु भएको थियो। हिमालय पर्वतमा विचरण गर्दै हुनुहुन्छ। हिमालय पर्वतको तर्फ जानुभएको छ। त्यहाँ एउटा बडा सुन्दर गुफा थियो।
नारायण नारायण नारायण
नारायण नारायण गर्दै देवर्षि नारदजी महाराज आउँदै हुनुहुन्छ।
नारायण। आहा, यति सुन्दर रमणीय नारायण नारायण, यो सुन्दर रमणीय दृश्य देख्दा त मलाई एकान्तमा बसेर तपस्या पो गर्न मन लागिरहेको छ। आहा, चारैतिर हरियाली, झरना बगिरहेको छ। आहा, नारायण नारायण। यही रमणीय ठाउँमा अब पलटी कसेर म तपस्या गर्छु। नारायण नारायण
नजिकै नजिकै गङ्गाजी, आहा कति राम्रो गङ्गाजी प्रवाहित छन् नजिकमै, ती पनि कृष्ण गण्डकी प्रवाहित भएकी छन्। परम पवित्र सुन्दर आश्रम त्यहाँ एउटा देख्नुभयो नारदजीले। गुफा थियो त्यो गुफा आश्रम जस्तै। अब त्यो गुफाभित्र नारदजी महाराज प्रवेश गर्नुभयो। त्यहाँ प्रवेश गरेर त्यो स्थानमा यति सुन्दर वातावरण थियो, रमणीय वातावरण थियो। त्यहाँ कोही सन्त पुग्यो भने सन्तलाई भगवानको प्रेम जागृत हुन्थ्यो। अब देवर्षि नारद त सन्त हुनुहुन्छ। सन्तजी जब त्यहाँ पुग्नुभयो, आहा बडा आनन्द आयो। ओहो कस्तो राम्रो स्थान रहेछ, म त यहीँ बसेर भगवानको ध्यान गर्छु भनेर नारदजी महाराज त्यही भगवानको ध्यान गर्न थाल्नुभयो।
नारायण नारायण। आहा, ओ ओ ओ
दिव्य तपस्या भइरहेको छ। अब यता अत्यन्त कठोर साधना तपस्या नारदजीको हुन थाल्यो। अनि जब कसैले कठोर तपस्या गर्छ भने इन्द्रलाई पीर पर्न थाल्छ। इन्द्रलाई बडा पीर पर्न थाल्यो, हो यो नारदले किन यस्तो कठोर तपस्या गरेका छन्, अब यिनको तपस्याले त मेरो इन्द्र आसन नै हल्लिने भयो, अब मैले इन्द्र आसन नै छोड्न पर्ने स्थिति भयो भन्ने सोचेर इन्द्रले तुरन्त दुईटा अप्सराहरूलाई पठाइदिनु भयो। बडा सुन्दर छम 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 गर्दै अप्सराहरू नारदजीको पासमा आउँछन्। यति प्रकार श्री राधे राधे। पीर पर्यो इन्द्रलाई बेसरी, तप भङ्ग हुन्छ खै कसरी।
पीर पर्यो इन्द्रलाई बेसरी, तप भङ्ग हुन्छ खै कसरी। पीर पर्यो इन्द्रलाई बेसरी, तप भङ्ग हुन्छ
अप्सराहरू आउँदै हुनुहुन्छ नारदजीको तपस्या भङ्ग गर्नका निमित्त। जय हो।
पीर पर्यो इन्द्रलाई बेसरी, तप भङ्ग हुन्छ है कसरी। पीर
भन्नु ल हेर्नुहोस् कति सुन्दर सुन्दर अप्सराहरू आएका छन्। हाम्रो नेपालकै सबैभन्दा सानी अप्सरा। ए अब त बडा सुन्दर तपस्या भङ्ग गर्नका निमित्त
अरे हेर हेर,
नारदजीको तपस्या भङ्ग गर्नका निमित्त अप्सराहरू तयार भएका छन्। एकछिन एकछिन एकछिन,
ए मेनका, रम्भा, हेर त, हामीले यहाँ यति सुसज्जित भएर आएर, यति सुन्दरी भएर आएर यहाँ यसरी नृत्य गर्दा पनि देवर्षि नारदको त यो तपस्या भङ्ग नै भएन, होइन? यी महापुरुष नै रहेछन् क्या, सिद्ध पुरुष रहेछन् जस्तो लाग्यो है। अब यसो विचार गर्दा हाम्रो यो प्रभाव उहाँमा पर्ला जस्तो लागेन है रम्भा। मलाई त के गर्ने होला अब?
नारदजीले अब समाधिबाट यसो खुल्नुहुन्छ, यसो हेर्नुहुन्छ, हेर्नुभयो।
अप्सरी अप्सरा मलाई एक काममा विवश गर्न आएका, तर म पछि हट्दिनँ। नारायण नारायण।
ए रम्भा, मेनका, हेर हेर, यी नारदजी त यो माया मोहको चक्करमा पर्ला जस्तो छैन। अब हाम्रो दुस्साहसको क्षमा माग्दै अब हामी जाउँ है। अनि स्वर्गको राजा इन्द्रलाई पनि खबर गरिदिउँ कि हामीले उहाँको तपस्या भङ्ग गर्न सकेन भनेर। अब देवर्षिको बारेमा देवराज इन्द्रलाई भन्नुपर्छ। हिँड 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 रम्भा, हिँड हिँड। ए उर्वशी, हिँड।
श्री राधे राधे। एकचोटि यता बोलाउन उहाँलाई, एकचोटि यता बोलाउनु त राधे उहाँलाई।
मेनका, तिमी के गर्न बसेको? हिँड हिँड।
हाम्रो आउनुहोस्, जोरदार ताली। उहाँ तपस्या भङ्ग गर्नका लागि अप्सराहरू आएका छन्। हाम्रो सानी अप्सरा जो हुनुहुन्छ, एकचोटि म उहाँलाई मञ्चमा यता बोलाउन चाहेँ। हाम्रो सबैभन्दा सानी, नेपालकै सबैभन्दा सानो होचो, नेपालकै सबैभन्दा सानी नारी दुर्गा भण्डारीजीलाई एकचोटि म यता बोलाएँ। यहाँ यहाँ राधे राधे। जोरदार ताली बजाएर स्वागत गरौँ, सम्मान गरौँ। भगवान्ले दिनुभएको एउटा सुन्दर यो रूप हो। हाम्रो नेपालकै सबैभन्दा सानो नारी हुनुहुन्छ उहाँ, देवी हुनुहुन्छ। जय श्री राधे। जोरदार ताली उहाँको लागि धेरै धेरै स्वागत छ, शुभकामना छ। यो भगवान्ले दिएको एउटा सुन्दर रूप हो यो पनि, हैन? परमात्माको नेपालको एउटा गिनिज बुकमा हामीले ध्यान राख्यौँ भने सबैभन्दा सानो देवीको रूपमा उहाँ हुनुहुन्छ दुर्गा भण्डारीज्यूलाई जोरदार ताली, धेरै धेरै शुभकामना। ल हेर्नुहोस्, उहाँ पनि आज नारदजीको मोह तप भङ्ग गर्नका लागि उहाँ पनि आउनु भएको छ। जोरदार ताली छ उहाँलाई, धेरै धेरै शुभकामना, स्वागत। यस्ता महान व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, हैन? उहाँलाई म मञ्चमै आसन ग्रहण गर्न अनुकूल हुन्छ भने यहीँ बसिदिनु होला भन्दै आउनुहोस्। नारदजीलाई जब अप्सराहरूले आएर तपस्या भङ्ग गर्ने कोसिस गरे, नारदजी महाराज समाधिबाट उठ्नुहुन्छ, उठेर यत्र तत्र यसो हेर्नुभयो। अब त सोच्नुहुन्छ, अरे म त तीन लोकमा विजय भएँ, कामदेव को वशमा त सम्पूर्ण जगत छ, कोही पनि कामको वेगबाट कोही बच्न सकेको छैन आजसम्म, परन्तु मैले आज कामलाई परास्त गरेँ, म विजयी भएँ, विश्व विजयी भएँ म भनेर सोचेर अत्यन्त अभिमान गर्दै नारायण नारायण गर्दै भगवान
नारायण नारायण। आहा, आज ती अप्सराहरू पनि आए, तर मलाई अलिअलि पनि हलचल गराउन सकेन। मैले कामलाई जितेको छु। अब यो खबर, यो खुसीको खबर मैले कैलाशपति भोलेनाथलाई म गएर सुनाउँछु। नारायण नारायण। आहा, आज कामले मलाई केही पनि गर्न सकेन। नारायण नारायण। भोलेनाथ, हे भोलेनाथ,
नारदजी,
भोलेनाथ प्रणाम, भोलेनाथ प्रणाम।
आयुष्मान भव, प्रणाम।
भोलेनाथ हजुरलाई
होइन, आज एकदमै प्रसन्न हुनुहुन्छ नारदजी, के भयो?
हो भोलेनाथ, आज म अत्यन्त प्रसन्न छु। नारायण नारायण।
के भयो नारदजी?
हे भोलेनाथ, हजुरलाई थाहा छैन होला, आज मैले त्यो कामलाई पनि मेरो वशमा पारेको छु। त्यो कामले मलाई केही पनि हलचल गर्न सकेको छैन। मलाई त्यो काम बासले मलाई केही पनि असर गर्न सकेको छैन। म अब सर्वश्रेष्ठ भएको छु। भोलेनाथ, यो कुरा म सुनाउन हजुरको धाममा आएको हो भोलेनाथ।
बार बार बिनमहु मुनि तेही, जिमी यह कथा सुनायहु मोही, तिमी जनी हरिही सुनावहु कबहु, चलेउ प्रसंग दुरायहु तबहु। नारद नारद गवने शिव पाई, जिता काम अहमित मन माही। अत्यन्त अहंकार गर्दै शिवको पासमा जान्छन्। शिवजीलाई सबै वृत्तान्त नारदजीले सुनाउनु भयो। शिवजीले भन्नुभयो, बार बार यो मलाई विनय गरेर त सुनाउनु भयो नारदजी, परन्तु हरिको पासमा, भगवान नारायणको पासमा गएर यो कुरा नसुनाउनुहोस् है।
अरे भोलेनाथ, कस्तो कुरा गर्दै हुनुहुन्छ हजुरले? नारायणको पासमा गएर नसुनाउने? हुन्छ, ठिकै छ। अब हजुरले नै त्यस्तै भन्नुहुन्छ भने अवश्य पनि म सुनाउने छैन। ल लागे है भोलेनाथ। हर हर महादेव। नारायण नारायण।
पताकाहरूले सजिएको सुन्दर दुलहीलाई जसरी सजाउँछन् त्यसरी त नगरीलाई सजाइएको बडा दिव्य स्थान देखेर नारदजी बडा आश्चर्य हुनुभयो। आहा, यो कति राम्रो रहेछ।
आहा, सुन्दर, कति रमणीय। यस्तो स्थानमा अवश्य पनि कुनै शुभ कार्य हुनै पर्छ। आहा, हेर त झन्डा पताकाहरू कति सुन्दर सुन्दर। होइन, यहाँ त भक्तहरूको घुइँचो पनि त्यस्तै छ। यसै यहाँबाट फर्किनु त भएन, गएर अवश्य पनि सोध्नै पर्यो यो कार्य के भइरहेको छ, किन यसरी रमणीय भइरहेको छ।
उतै सोध्नु,
अवश्य पनि म गएर सोध्ने छु। नारायण नारायण
उतै सोध्नुभयो, उतै पब्लिकलाई।
नारायण नारायण। ओहो हो, होइन, बलिया बलिया सेनाहरू पनि यिनीहरूलाई नै सोध्नु पर्यो। ए भाइ, होइन, यस्तो सुन्दर ध्वजा पताकाहरू लगाइरहेको छ, यति सुन्दर रमणीय भइरहेको छ, होइन यहाँ के कार्य भइरहेको छ, होइन किन यसरी यो ठाउँलाई, यो क्षेत्रलाई किन यसरी सजाइएको? ह भाइ,
अरे ऋषिवर, हजुरलाई थाहा छैन, यो राज्य राजा शीलनिधिको हो। भोलि उहाँकी सुपुत्री विश्वमोहिनीको स्वयंवर भइरहेको छ। त्यसै स्वयंवरको अवसरलाई पारेर राजा शीलनिधिले आफ्नो यो नगरलाई नै, आफ्नो यो राज्यलाई नै यति सुन्दर तरिकाले सजाएको ऋषिवर
ओहो हो, विश्वमोहिनी
हो। ऋषिवर,
है, विश्वमोहिनी भनेपछि त अत्यन्त सुन्दर हुनुपर्छ।
विराजमान छन्। कसको गलामा राख्ने त अब यस्तो हेर्दै हुनुहुन्छ। हेर्दा हेर्दै श्री राधे राधे हेर्दै हेर्दै जानुभयो। नारदजी अगाडि अगाडि आउनुभएको छ। अब म मेरै गलामा वरमाला लगाउनुहुन्छ, मेरै गलामा भन्दै अगाडि अगाडि नारदजी महाराज आउनुभएको छ।
अरे पुत्री, आज तिम्रो यो स्वयंवरमा विभिन्न देशबाट राजकुमारहरू आएका छन्। अब तिमी आफ्नो स्वेच्छाले जसलाई आफ्नो श्रीमान, आफ्नो पतिदेव चाहन्छौ त्यसलाई नै यो वरमाला धारण गराउनु है पुत्री।
हवस् पिताश्री, हजुरको आज्ञा।
जसलाई तिमीले हृदयदेखि नै रुचाउँछौ उसलाई नै आफ्नो श्रीमान स्वीकार गर्नु र उसैलाई यो वरमाला पहिनाइदिनु है।
हवस् पिताश्री।
नारायण नारायण, होइन मलाई यिनले देखेकी छैन कि कसो हो? होइन, यिनको अगाडि जानु पर्यो। नारायण नारायण। आहा, अझै पनि यिनले मलाई देखेछन् जस्तो लागिरहेको छ। नारायण नारायण,
नारदजी अगाडि अगाडि जानुभएको छ। मेरै गलामा वरमाला लगाउँछन्, म यति राम्री छु, म यति राम्रो छु भनेर। परन्तु विश्वमोहिनीले नारदजीलाई हेर्ने बित्तिकै एकदम
यता यता छु म, यता यता छु।
मुख बिगार्दै
ए रूपमोहिनी, यता छु म। होइन, के भइरहेको छ यहाँ? नारायण नारायण, होइन स्वयं नारायण प्रभु यहाँ। आज नारायण प्रभुले मलाई आफ्नो स्वरूप दिनुभएको थियो, तर आफै आएर विश्वरूप मोहिनीलाई आफ्नो अर्धाङ्गिनी बनाउँदै हुनुहुन्छ। नारायण नारायण, होइन के भइरहेको छ यहाँ?
अरे हे ऋषिवर,
के भन्दैछु भाइ हो?
तिमी यहाँ के गर्न आएको हँ?
गणहरू
अरे म विश्वरूप मोहिनीलाई आफ्नो अर्धाङ्गिनी बनाउनको लागि आएको हुँ।
गणहरूले जिस्काइरहेका छन्,
नारायण नारायण। होइन, किन हाँस्दैछौ तिमीहरू?
तिमी भनेपछि तिमी ती विश्वमोहिनीलाई स्वयंवरमा विवाह गर्न आएको?
गणहरूले मजाक उडाउँदैछन्।
हो हो, म जस्तो सुन्दर अरू यहाँ कोही पनि छैन।
कहिले कहिले आफ्नो यो अनुहार ऐनामा हेरेको छौ?
होइन, के भन्दैछौ तिमीहरूले?
आफ्नो रूप कहिले देखेका छौ तिमीले? गएर एकपल्ट हेर त, अनि थाहा हुन्छ तिमीलाई।
होइन होइन, के भन्दैछौ यिनीहरूले?
विश्वमोहिनीलाई यहाँ विवाह गर्न आएको मान्छे।
नारायण नारायण। होइन,
जानुस् जानुस्, हेरेर आउनुहोस् आफ्नो अनुहार।
मेरो अनुहारमा के भएको छ यस्तो? अवश्य पनि गएर हेरेर आउनु पर्यो। जल कहाँ छ? जल।
नारदजी जानुभयो, अलिकति अगाडि गएर जलमा आफ्नो परिचय हेर्नुहुन्छ। आफ्नो परिचय जलमा हेर्दा त बाँदरको रूप पो रहेछ।
बाँदरको अनुहार? होइन, आज नारायणले मलाई छल गरे। आज नारायण प्रभुले आफ्नो स्वरूप दिन्छु भनेर बाँदरको अनुहार बनाए।
यी आजका कप्टी होइनन्, यी त जन्म जन्मका कप्टी हुन् नि, यिनीलाई म आज श्राप दिन्छु भन्दै सिधै आउनुभयो। राधे राधे।
प्रभु, आज के अनर्थ गर्नुभयो मलाई? आज म हजुरको स्वरूप लिएर आज म यो विश्वरूप मोहिनीलाई आफ्नो अर्धाङ्गिनी बनाउँछु भनेर जुन सोचले आएको थिएँ, आज सबै चकनाचुर गराइदिनु भयो प्रभु। किन छल गर्नुभयो प्रभु हजुरले, किन?
हजुरले कसैको घर बसेको देख्न सक्नुहुन्न। हजुर अत्यन्त जलन स्वभावको हुनुहुन्छ, ईर्ष्यालु हुनुहुन्छ, कपटी हुनुहुन्छ हजुर। आज मैले कसैलाई वरण गर्न खोजेको, मलाई बाँदरको रूप दिएर आफैले ती कन्यालाई वरण गर्ने, जानुस् म श्राप दिन्छु हजुरलाई। हजुरको जुन हृदय छ त्यो अत्यन्त कठोर पत्थरको जस्तो छ। जानुस् हजुर, श्री राधे, म हजुरलाई श्राप दिन्छु। हजुरले जसरी मलाई छल गर्नुभयो, मलाई आज एउटा स्त्रीको वियोगमा हजुरले मलाई रुलाउनु भएको छ, त्यस्तै गरेर हजुर पनि आफ्नो स्त्रीको वियोगमा हजुरलाई पनि तडफिनु पर्नेछ, हजुरलाई पनि दर दरको ठोकर खाँदै घुम्नु पर्नेछ।
नारायण नारायण
यति मात्रै होइन, अर्को कुरा हजुरले बाँदरको रूप मलाई दिनुभएको छ। जब हजुर आफ्नो स्त्रीको वियोगमा तडफिनुहुन्छ त्यति बेला तिनी बाँदरको सहयोग हजुरले लिनुपर्ने हुन्छ।
नारायण नारायण
यो श्राप दिएँ हजुरलाई।
नारदजी,
नारायण नारायण, यही नै श्राप भयो हजुरलाई।
मलाई हजुरको यो श्राप स्वीकार छ।
श्राप दिएर नारदजी महाराज जानुभयो, श्राप स्वीकार गर्नुभयो हरिले। श्राप स्वीकार गरिसकेपछि अब उनै हरि जब रामको रूप लिएर आउनुहुन्छ, रामको रूप लिएर आउँदा नारदजीको श्राप अनुसार रावणले सीतालाई हरण गरेर लिएर जान्छन्। त्यसपछि रावणको सबैले हात माथि गरेर ताली सेवा गर्दै भन्नुहोस् हरि बोल।
लीला पार लीला पार लीलापति प्रभुको लीला पार, लीला पार लीला पार लीलापति प्रभुको लीला पार, लीलापति प्रभुको लीला पार, लीलापति प्रभुको लीला पार।
जोरदार ताली। हाम्रो शारदा पन्थीज्यू आइसक्नु भएको छ। हाम्रो परम पूज्य महाराज हरिदासजी महाराजजीले उहाँलाई सम्मान पत्र पनि प्रदान गर्दै हुनुहुन्छ। धेरै धेरै आशीर्वाद, जय होस्, मङ्गल होस्, कल्याण। धेरै धेरै आशीर्वाद छ, जय होस्, मङ्गल होस्। एकछिन यतै उभिनु पर्यो लाइनमा। उहाँलाई अत्यन्त सम्मानको साथमा चन्द्रप्रसाद लम्साल एवं शान्ता लम्सालज्यूबाट हाम्रो यस यज्ञको कर्ताको रूपमा पनि हुनुहुन्छ। जोरदार ताली उहाँलाई। उहाँ त कर्ता बनेर बस्नु भएको छ मञ्चमा, हैन?
अझै मलाई त लाग्छ उहाँको अझै ठुलो दायित्व बन्छ है त। ल राधे राधे, जोरदार ताली, धेरै धेरै स्वागत। धेरै सेवा पनि गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। तिलक लगाउनु। तोयनाथ गौतम जसले सम्मान पत्र लिइसक्नुभयो एकछिन यहीँ माथि उभिनु होला कि तल अहिले नाच्नुपर्छ सबै ग्रुपमा। जति सम्मान पत्र लिइसक्नु भएको छ तिलक ग्रहण गरिसक्नु
हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। मरि जाने हो, मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। मरि जाने हो, मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो।
आएको छ। हजुरहरू सबैको सहयोग यहाँ आवश्यकता छ र अझै पनि सबैले सहयोग गर्नुहुनेछ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
तपस्या गर्दा गर्दै अत्यन्त प्रसन्न भगवान शिवजी हुनुभयो। भगवान भोलेनाथ प्रसन्न भएर भगवान भोलेनाथ आशीर्वाद प्रदान गर्नका निमित्त भगवान भोलेनाथ आउनुहुन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
हे वत्स, तिम्रो तपस्याबाट म प्रसन्न छु,
ओम नमः शिवाय,
वरदान माग, केही वरदान चाहियो।
ओम नमः शिवाय। यसरी पनि आएनन् भोलेनाथ, अर्को तरिकाले तपस्या गर्नेछु म। आज म त्यो भोलेलाई, त्यो भोले बाबालाई मेरो बसमा अवश्य पनि पार्नेछु। आज मेरो सामुमा अवश्य पनि म बोलाएरै छाड्नेछु। अब कठोर भन्दा कठोर तपस्या गर्छु। यो पर्वतमा गएर आज म कठोर तपस्या गर्नेछु भोले बाबाको यही ठाउँमा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
शिवजी आउनुभयो,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
सबै किनार गर्नु, सबैजना।
जालन्धर,
ओम नमः शिवाय।
वत्स जालन्धर, आफ्नो इच्छित वरदान माग।
ठिक छ भोलेनाथ, ठिक छ। अझ अमरको वरदान त दिन सकेन। अब यो विश्वलाई विजय गर्ने कुनै न कुनै उपाय अवश्य पनि खोज्नै पर्छ। आयो आयो।
जालन्धर, होइन,
आयो आयो भोलेनाथ, म अर्को वरदान माग्दैछु हजुरसँग, के दिनको लागि तयार हुनुहुन्छ?
जालन्धर, ल माग माग, अवश्य माग जालन्धर। म तिम्रो तपस्या देखेर खुसी भएको छु, त्यही भएर त तिमीलाई वरदान दिन भनेर आएको।
ठिक छ। हे भोलेनाथ, मलाई हजुरले अजर अमरको वरदान त दिन सक्नु भएन, तर म अर्को वरदान माग्दैछु।
माग न माग, के चाहन्छौ तिमी?
कान खोलेर सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् भोलेनाथ।
हुन्छ हुन्छ जालन्धर, तिमी भन मात्रै, म श्रवण गरिरहेको छु।
यो विश्वलाई विजय गर्नको लागि केही उपाय म हजुरसँग माग्दैछु। हे भोलेनाथ, मलाई यस्तो एउटा कवच दिनुहोस्, त्यो कवच यदि मैले धारण गरेँ भने मलाई कसैले पनि मार्न नसकोस्, कसैले पनि मलाई मार्न नसकोस्।
जालन्धर, तथास्तु, तिमीले यो मागेको वरदान मैले दिएँ। जाऊ जालन्धर जाऊ, तिम्रो इच्छा पुरा भएको छ, जाऊ।
धन्य धन्य, हजुरको जय हो भोलेनाथ, हजुरको जय हो। यो कवच आज म यो कवच मेरो शरीरमा धारण गरेर आज म विश्वलाई विजय गर्नेछु र मसँग कोही पनि युद्ध गर्न सक्ने छैनन्, मलाई कसैले पनि मार्न सक्ने छैनन्। ए भक्त बान्धे,
रक्षा सूत्र भगवान शिवजीले वरदान दिनुभयो। अब त अत्यन्त उत्पात गर्न थाले, उत्पात।
ए बच्चा हो, अब तिमीहरूको भगवान जालन्धर हो, जालन्धर, जसले मेरो पूजा आराधना गर्छ, जसले मेरो नाम लिन्छ, त्यही नै यो पृथ्वीमा बस्नेछ। अब म विश्वको राजा भएको छु, म विश्वलाई जित्ने विजय भएको छु, विजय। जय हो भोलेनाथ, जय हो।
स्त्रीहरूलाई कुदृष्टि लगाउँछ होला यो। राम्रा राम्रा स्त्रीलाई देख्न पाउने कुदृष्टि लगाउने।
जसले स्त्रीप्रति कुभाव देखाउँछ, आज म कसैलाई छोड्ने छैन। ए बच्चा हो, तिमीहरूको भगवान मै हुँ। यति सुन्दर सुन्दर नारीहरू, अब सबै यी नारीहरू, यति सुन्दर सुन्दर नारीहरू अब मेरो वशमा हुनेछन्, मेरो वशमा। ए नारी हो, सुन, तिमीहरूको पति परमेश्वर आजबाट म हुँ, म। अघि त कुकुर जस्तो भागेर गएको थिइस्,
अरे दुष्ट, म भागेको होइन, त्यो एउटा मेरो युद्धको नीति थियो। तँलाई कसरी मृत्युसम्म पुर्याउने भन्ने नीति बनाउन गएको थिएँ। यदि म भागेर गएको हुन्थेँ भने अहिले अवश्य पनि फिर्ता हुने थिएन। म तेरो मृत्युको बन्दोबस्त गरेर आएको दुष्ट, अब विलम्ब होइन, आइज युद्ध गर मसँग।
एकैछिन त कसैको हार जित हुँदैन, भयङ्कर युद्ध हुन्छ। एक आपसमा तीनहरूलाई खेलाइदिनुहुन्छ भगवान शिवजीले।
कहाँ भाग्न लागेको? भाग्न लागेको हो?
छोड मलाई, छोड।
अब
कहाँ भाग्न लागेको? भाग्न लागेको, अहिले भाग्न लागिस्?
ए होइन, मलाई छोड।
कहाँ भाग्न लागेको?
स्वामी, स्वामी, हजुरलाई के भयो स्वामी? उठ्नु स्वामी, स्वामी, मेरो स्वामी उठ्नु स्वामी, उठ्नु। भन्नुहुन्थ्यो हजुरले, म त अजर अमर भइसकेँ, अब कसैले मलाई मार्न सक्दैन भन्नुहुन्थ्यो। आज यो पृथ्वीमा यसरी लड्नु भएको छ स्वामी, उठ्नु स्वामी, स्वामी। आज विष्णुले छल गरेर मेरो सतीत्व नष्ट गरेर आज हजुरको वध गरेको छ स्वामी।
हे सती वृन्द, यसरी विलाप नगर सती। तिम्रो जो पति थिए यिनले धेरै नारीहरूको सतीत्व नष्ट गरेका थिए। तिम्रा पतिले हजारौं हजारौं ती राजकुमार र रानीहरूको सतीत्व नष्ट गरेका थिए, धेरै दुष्ट भएका थिए। अब संसारको जबसम्म तिमी मेरो पासमा रहँदिनौ तबसम्म कहिले पनि म पूर्ण हुने छैन, म अधुरो हुनेछु। जाऊ तिमी पनि तुलसी बनेर आउनु भनेर भन्नुभयो। अब भगवानलाई श्राप लाग्यो, पत्थर बन्नुहुन्छ भगवान। पत्थर बनेको शालिग्राम भगवान बन्नुभयो। त्यो सतीको श्रापले गर्दा भगवान शालिग्राम बन्नुभयो। अब सती
कृष्ण गण्डकी मुक्ति चन्द्र द्वारिका कुण्ड शालिग्राम भगवान
सबैले हातमा लिएर ताली सेवा गर्दै।
कृष्ण गण्डकी मुक्ति चन्द्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। सबै यसरी नाच्नु होला है बिचबिचबाट। हरि बोल। कृष्ण गण्डकी मुक्ति चन्द्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्ति चन्द्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
मधुमास पुनीता नवमी तिथि,
नवमी तिथि मधुमास पुनीता,
नवमी तिथि मधुमास पुनीता,
नवमी तिथि मधुमास पुनीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता,
शुक्ल पक्ष
हरि प्रीता, मध्य दिवस अति शीतल घामा, मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा, पावन काल लोक विश्रामा, नवमी तिथि मधुमास पुरी। आज नवमी तिथि मधुमास, यही महिना चैत्रको महिना, आज त चतुर्थ तिथि हो, परन्तु भगवान नवमी तिथिमा आउनुभएको थियो। अब कथाको माध्यमबाट आज आउनुभयो अनि तिथिको अनुसार फेरि नवमी दिनमा पनि आउनुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। बडा सुन्दर शीतल मन्द सुर विबह पाऊ, हरसित सुर सन्तन मन चाऊ, वन कुसुमित गिरिसान मनियारा, प्रमही सकल सरितामृत धारा। शीतल मन्द सुगन्ध वर्षा भइरहेको छ। आज वसन्त ऋतु आए, शिशिर ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु, चारै ऋतुहरू आए। मन्द मन्द बारिश भएको छ। सूर्य नारायण आकाश मण्डलमा अत्यन्त सुन्दर स्तम्भित भएर रोकिएका छन्। सम्पूर्ण देवी देवताहरू विभिन्न रूप लिएर आफ्ना आफ्ना तरिकाले वहाँ सेवाका लागि तत्पर भएका छन्। सबैले देख्दा देख्दै हजुर नवमी तिथि चैत्रको महिना दिनको ठिक 12 बजे भगवान श्री नारायण कौशल्याको अगाडि शङ्ख चक्र गदा पद्म लिएर प्रकट हुनुभयो। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसिरुहेक्षणम सहार वक्ष स्थल कौस्तुभ श्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। अत्यन्त सुन्दर शङ्ख चक्र गदा पद्म लिएर भगवान नारायण कौशल्याको अगाडि प्रकट हुनुभयो। अब भन्नुभयो, माताजी हजुरले मलाई पुकार्नु भएको थियो, पुत्र बनेर आउनु भन्नुभएको थियो, म अब पुत्र बनेर आएँ भन्नुभयो। सुर समूह बिनती गरी पहुँचे निज निज धाम, जग निवास प्रभु प्रकट भए अखिल लोक विश्राम। सम्पूर्ण अखिल लोक जब अनुकूल भएका थिए, विश्राम भएको थियो, त्यति बेलै परमात्मा प्रकट भएर शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। माता कौशल्याले भन्नुभयो, प्रभु मैले त हजुरलाई पुत्र बनेर आउन भनेकी थिएँ, हजुर त पिताजी जस्तै बनेर आउनु भएको छ शङ्ख चक्र गदा पद्म लिएर। पुत्र बन्नुहोस् न, सानो बन्नुहोस् न प्रभु भन्नुभयो कौशल्याले, प्रार्थना गर्नु। भगवानले भन्नुभयो, माताजी ठिकै छ, हजुरले आज्ञा गर्नुहुन्छ भने म सानो बनिदिन्छु। अब भगवान सानो बन्नुभयो। श्री राधे राधे। फेरि कौशल्या माताले भन्नुभयो, प्रभु भर्खर जन्मिएका बालक वस्त्र लगाएका हुन्न, भगवानले त वस्त्र धारण गर्नुभएको थियो, वस्त्र लगाएका हुँदैनन्, नाङ्गै हुन्छन्, हजुर पनि नाङ्गै बन्नुहोस् न। अब भगवानले सोच्नुभयो ठिकै छ, बालक भएपछि आमाको अगाडि के को चिन्ता, हैन? बालक भएपछि आमाको अगाडि केही चिन्ता हुँदैन, म त नाङ्गै हुन्छु भनेर भगवान नाङ्गै बनिहाल्नुभयो, मृतङ्ग हुनुभयो, वस्त्र उतारेर नाङ्गै। अनि त्यसपछि फेरि कौशल्या आमाले भन्नुभयो कि भर्खर भएका बालक त रुन्छन्, प्रभु हजुर पनि रुनुहोस् न। अब त माता पुनि बोली सोमती डोली, माताले जसो जसो भन्नुहुन्छ भगवानले त्यसै त्यसै गर्नुहुन्छ। श्री राधे राधे। माता पुनि बोली सोमती डोली, तजहु तात यह रूपा। माता पुनि बोली सोमती डोली, तजहु तात यह यह सुख परम अनूपा, की जैसी सुशीला अति प्रिय शीला,
यह सुख परम अनूपा।
अरे प्रकट कृपाला दीन दयाला, कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी, अद्भुत रूप बिदारी। लोचन विरामा तनु घन श्याम, निज आयुध भुजधारी,
वरमाला नयन विशाला,
शोभा सिंधु खरारी, कहाँ दुई कर जोड़ी स्तुति गोरी, यही विधि करो अनंता। माया गुण जाना गीत हवाना, वेद पुराण अनंता। करुणा सुख सागर सब गुण आगर, जय गावे सुख संता। मम हित लागी जनानुरागी, भयो प्रगट श्री ब्रह्मांड की काया निर्मित माया, रोम रोम प्रति वेद कहे, मम उर शोभासी
हासी।
सुनत वीर मति तीर न लहे, उपजा जग। रामचंद्र भगवान को उतारो भैया प्रकट भए आज,
अवध में लडुआ बटे, चारों भाई प्रगट भए आज, अवध में लडुआ बटे, चारों भाई प्रगट भए आज, अवध में लडुआ बटे। जय हो। चारों भाई प्रगट भए आज, अवध में लडुआ बटे, चारों भाई प्रगट भए आज, अवध में लडुआ बटे।
जय हो। अलि अगाडि आएर नाच्नु नाच्नु।
लडुआ।
किशोरी सुवेदी, गोपाल सुवेदी, किशोरी सुवेदी अगाडि आऊ, अगाडि आएर यहाँ बधाई लुट्न पर्यो। जय हो, जय हो, श्री राधे राधे। बधाई हो, बहुत बहुत बधाई। ओ राजा दशरथ जी के द्वार बधाई बाज रहे, ओ राजा दशरथ जी के द्वार
बधाई बाज रहे,
बाज रही रे देखो बाज रही,
बाज रहे रे देखो बाज रहे।
ओ राजा दशरथ जी के द्वार
बधाई बाज रहे, राजा दशरथ जी के घर बधाई बाज रहे, राजा दशरथ जी के घर बधाई बाज रहे। प्रगट भए आज अवध में लडुआ बटे, चारों भाई प्रगट भए आज अवध में लडुआ बटे।
वो सब समाचार सुनी आई, वो सब
समाचार सुनी आए,
वो सब समाचार सुनी आई,
वो सब समाचार सुनी आए।
सब कर कर के श्रृंगार, बडा श्रृंगार गरेर आएका छन् अवधवासीहरू, अत्यन्त आनन्दका साथमा खुब नाचेका छन्, गाएका छन्। सब कर कर के श्रृंगार। हाम्रो महाराजजीहरूलाई पनि अगाडि ल्याउनु, महाराजजी आउनु, बधाई हो।
कौशल्या मैया के हुए लाल, कौशल्या मैया के हुए लाल, बधाई बजे अवध में। कौशल्या मैया के हुए लाल, बधाई बजे अवध में, बधाई हो अवध में, बधाई हो अवध में, बधाई हो अवध में। कौशल्या मैया के हुए लाल, बधाई बजे अवध में। कौशल्या मैया के हुए लाल, बधाई बजे अवध में।
बधाई अवध में।
कौशल्या मैया के हुए लाल, बधाई
मैया के हुए लाल, बधाई बाट रहे। कौशल्या के हुए लाल, बधाई बाट रहे।
अवध घर आनंद भयो, जय हो राजा राम के। अवध घर आनंद भयो,
जय हो राजा राम के।
अवध घर आनंद भयो, अवध घर आनंद भयो, अवध घर आनंद भयो, अवध घर आनंद भयो, कौशल्या ने राम
जय हो राजा राम के। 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 जय हो राजा राम के।
कौशल्या ने राम। चल्दैछ। हजुरहरू साँझमा लीला पनि हेर्न आउने अनि लीलामा आउने भक्तहरू फेरि कथामा पनि आउनुपर्छ। त्यसरी हजुरहरू आउनु होला। धेरै धेरै हजुरहरू सबैलाई बधाई छ। अब प्रेमसँग आरती गरौँ। आरती गरिसकेपछि प्रसाद लिएर मात्रै हजुरहरू जानु होला। श्री राधे राधे। हरि श्रोत्राद् वायुश्च प्राणस्य मुखादग्निरजायत। आरती श्री रामायण जी की, आरती श्री रामायण कीरति कलित ललित सिया पी की, ललित ललित सिया पी की।
जी की।
गावत ब्रह्मादिक मुनि नारद,
गावत ब्रह्मादिक मुनि नारद।
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद।
सुख सनकादिक विसरु सारद,
सुख सनकादिक शेष अरु साधक।
वरनि पवन सुत कीरति नीति,
वरनि पवन आरती श्री रामायण जी की।
गावत वेद पुराण अष्टदश,
गावत वेद पुराण अष्टदश।
छौ शास्त्र सब ग्रंथन को रस,
छौ शास्त्र सब ग्रंथन के रस।
मुनि जन धन संतन को सर्वस,
मुनि जन धन संतन को सर्वस।
चार अंश सम्मत सबही की,
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की,
आरती श्री रामायण जी की।
गावत संतत शंभु भवानी,
गावत संतत शम्भु भवानी।
अरु घट संभव मुनि विज्ञानी,
अरु घट संभव मुनि विज्ञानी।
व्यास आदि कवि बरज बखानी।